झापाको माटोमा 70% बढी अम्लियपन भेटिएको छ। अम्लियपन हटाउन माटोको उपचार आवश्यक रहेको कृषि ज्ञान केन्द्र झापाको सुझाव छ। जिल्लाको दमक नगरपालिकाको आयोजनामा आइतबार दमकको माटो परीक्षणका सन्दर्भमा कुराकानी गर्दै ज्ञान केन्द्र अन्तर्गत सुरुङ्गाकी ल्याब टेक्निसियन अन्जु बुढाथोकीले झापाको माटोका बारेमा जानकारी गराउने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले रासायनिक मलको बढी प्रयोग भएकाले माटोको उर्वरा शक्ति घटेको जनाउँदै प्राङ्गारिक मल र चुनको प्रयोग गरेर माटोको उपचार गर्नु आवश्यक रहेको सुझाव दिनुभयो।
त्यस पछाडि प्राङ्गारिक मल चाहिँ किसानहरूलाई चाहिँ सिफारिस गरे अनुसार प्रयोग गर्ने भन्ने सल्लाह दिन्छौँ र प्राङ्गारिक मल चाहिँ अहिले घट्दो अवस्थामा छ। अब गाईबस्तु चाहिँ पाल्ने अवस्था पनि कम भएको कारणले गर्दा र रासायनिक मलको चाहिँ एकदमै धेरै प्रयोग भएकोले गर्दाखेरि चाहिँ माटोको अवस्था चाहिँ दिनानुदिन बिग्रिँदै गएको अवस्था छ।
कृषि ज्ञान केन्द्र अन्तर्गत माटो तथा मल परीक्षण प्रयोगशाला सुरुङ्गाको प्राविधिक सहयोगमा प्रदेश सरकारको कृषि मन्त्रालयले उपलब्ध गराएको मोबाइल माटो परीक्षण ल्याब भ्यानमा दमक क्षेत्रको माटोको 48वटा नमुना परीक्षण भइरहेको छ। दमक क्षेत्रको माटोको अवस्था जाँच गरेर आवश्यक उपचारका लागि नगरपालिकाले सहयोग गर्ने योजना रहेको कृषि शाखा अधिकृत चन्द्रकला भट्टराईले जनाउनुभयो।
विशेष गरेर हामीले यो अगाडिदेखि नै यो माटोको नमुना कलेक्सन गरेर हामीले आज चाहिँ यो ल्याब राखेका छौँ र अहिले हामीले यो मोबाइल सोयल भ्यान मेथडबाट चाहिँ माटो परीक्षण गर्दैछौँ। यसबाट चाहिँ किसानहरूको चाहिँ माटोमा रहेको नाइट्रोजन, फस्फरस, पोटासको मात्रा के कति छ हैन, अनि यसमा अर्ग्यानिक म्याटरहरू कति छ र यसको माटोको पिएच कति छ भन्ने कुरो चाहिँ यो यथार्थ रिपोर्ट आउँछ यसबाट।
यसको उपचारको लागि केही सपोर्ट फेरि गर्छ?
एक्ज्याक्टली, नगरपालिकाले चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ यो माटोको जैविक अवस्था अथवा अर्ग्यानिक म्याटर कस्तो छ त्यो अवस्था हेरेर जैविक मलको कार्यक्रम पनि राख्छ भने माटो अम्लीय छ भने चाहिँ विगतका वर्षहरूदेखि नै यो कृषि चुन पनि उपलब्ध गराउँदै आएको छ र माटोको अम्लीयपनाको आधारमा हेरेर चाहिँ नगरपालिकाले यसको कृषि चुन चाहिँ उपलब्ध गराउँदै आइरहेको छ।
शिविरमा नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले दमकको माटोलाई उब्जाउ बनाउने नगरको योजना रहेको बताउनु भएको थियो। सो शिविरमा कृषि ज्ञान केन्द्र र दमक नगरका प्राविधिकहरूले ल्याब परीक्षण गरेका छन्।